नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले माध्यमिक तहको पौषको अन्तिम साता हुने विज्ञापनको कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी सहित सातैवटा प्रदेशको सूचना लिएर आएका छौँ। कति कति विज्ञापन हुन्छ भन्ने, कति कति कोटा है। तपाईले हाम्रो यस युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हामीले नयाँ थप भएका विवरण तपाईको माझमा लिएर आएका छौँ। शिक्षक किताबखानाबाट हामीले तपाईका लागि यो सबै कुन प्रदेशमा कुन विषयमा कति कोटा खुल्दैछ पौषको 25 गतेभित्रमा त्यो जानकारी तपाईलाई लिएर आएका छौँ। र हामीले पौष 1 गतेदेखि माध्यमिक तहको पहिलो पत्रको सामान्य पत्रको पहिलो पत्रको अनलाइन परीक्षा सञ्चालन गरेका छौँ। माध्यमिक र निम्न माध्यमिक तहको लागि गर्दैछौँ। तपाईहरू जोडिन चाहनुहुन्छ भने तपाईहरू जोडिन सक्नुहुनेछ। एक महिनासम्मको लागि निरन्तर दैनिक अनलाइन परीक्षाको मात्र रु 1000 रुपियाँ लाग्नेछ। साथीहरू, एकदम हामीले अहिले माध्यमिक तहको लाइसेन्स र निम्न माध्यमिक तहको लाइसेन्समा धेरैभन्दा धेरै प्रश्न पार्न सफल भएका छौँ। र तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले यहाँभन्दा अगाडि 2-4 वर्ष अगाडि पनि हामीले 5 वर्षदेखि लगातार माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। यसै गरी प्रासका अनलाइन कक्षा पहिलो पत्रको पनि अनलाइन परीक्षा पनि हुँदैछ पुसदेखि गण्डकी प्रदेश र बागमती प्रदेशको। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709 बालाजु काठमाडौँ, 9849310709 बालाजु काठमाडौँ रहेको छ। अब मैले माध्यमिक तहको कोशी प्रदेशबाट म सुरु गर्दैछु। कोशी प्रदेशको नेपाली विषयमा 16 कोटा खुल्दैछ। यसै गरी अङ्ग्रेजीमा 25, गणितमा 27, विज्ञानमा 25 र सामाजिकमा 15 कोटा रहेको छ। यसै गरी अर्को रहेको छ मधेस प्रदेशमा नेपालीमा 5 कोटा, अङ्ग्रेजीमा 9, गणितमा 3, विज्ञानमा 15 र सामाजिकमा 5 कोटा रहेको छ। यसै गरी हामीले यो शिक्षक किताबखानाद्वारा निकालेको नयाँ विवरण रहेको छ साथीहरू है त। यसै गरी बागमती प्रदेशको नेपालीमा 8 कोटा रहेको छ माध्यमिक तहको लागि, जुन पुसको 25 गतेभित्रमा विज्ञापन हुँदैछ। यसै गरी बागमतीको 8 है, त्यसपछि गणित अङ्ग्रेजीको 17 है, बागमती प्रदेशको गणितमा 20, विज्ञानमा 21 र सामाजिकमा 10 कोटा रहेको छ। यसै गरी गण्डकी प्रदेशमा नेपालीमा 18 कोटा रहेको छ, अङ्ग्रेजीमा 23, गणितमा 17, विज्ञानमा 10 र सामाजिकमा 19। यसै गरी लुम्बिनी प्रदेशमा नेपालीमा 5, अङ्ग्रेजीमा 12, गणितमा 10, विज्ञानमा 8 र सामाजिकमा 9 कोटा रहेको छ भने कर्णाली प्रदेशमा नेपालीमा 3, अङ्ग्रेजीमा 1, गणितमा 3, विज्ञानमा 3 र सामाजिकमा 5 कोटा रहेको छ भने सुदूरपश्चिम प्रदेशमा नेपालीमा 2, अङ्ग्रेजीमा 5, गणितमा 3, विज्ञानमा 7 र सामाजिकमा 7 कोटा रहेको छ। हामीले माध्यमिक तहको जुन पुसको 25 गतेभित्र विज्ञापन हुँदैछ त्यसको विवरण हामीले तपाईँलाई कुन विषयमा कति, कुन प्रदेशमा कति कति खुलेको छ भन्ने जानकारी गराइसकेका छौँ। र तपाईँले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। र तपाईँले माध्यमिक तहको र निम्न माध्यमिक तहको र प्राथमिक तहको पहिलो पत्रको शिक्षकको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने हामीलाई तुरुन्तै कल गर्नुहोला। हामीले पुस 1 गतेदेखि माध्यमिक प्लस निम्न माध्यमिक तहको अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ भने गण्डकी प्रदेश, बागमती प्रदेशको प्रासको पहिलो पत्रको हामीले अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ। गण्डकी प्रदेशको विज्ञापन भइसकेको छ है, यही पुसको 12, यही मङ्सिरको 12 गते विज्ञापन भएको छ भने अब बागमतीको केही दिनमा विज्ञापन हुँदैछ र मधेस प्रदेशको पनि पौष यसै मङ्सिरको 27 गते विज्ञापन हुँदैछ प्रासको। हामीले प्रासको पनि एकैचोटि शिक्षक सेवा आयोग र प्रासको हामीले अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ। हामी यहाँभन्दा अगाडि प्रासमा पनि धेरै प्रश्नहरू पार्न सफल भएका छौँ। यसै गरी अहिले हामीले जुन अहिले भर्खरै निम्न माध्यमिक तहको अनलाइन लाइसेन्सको परीक्षा भयो त्यहाँ पनि धेरै प्रश्नहरू पार्न सफल भएका छौँ। र तपाईँहरू जोडिन चाहनुहुन्छ भने हामीलाई तुरुन्तै कल गरेर तपाईँहरू जोडिन सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर हामीले भनिसकेका छौँ 9849310709 बालाजु काठमाडौँ। र तपाईँले प्रावि र निमावि कति कोटा खुल्छ भनेर तपाईँलाई जिज्ञासा छ भने पनि हामीलाई कमेन्ट गर्नुहोला, नभए हामीलाई कल गरेर पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यो श्रृङ्खलाबाट छुट्टिन्छौँ। हवस् त, नमस्कार।